नेकपा एमाले गाेलन्जाेर गाउँपालिका कमिटिको पूर्ण दोस्रो बैठक कमरेड गणेश पहाडीको प्रमुख आतिथ्यतामा बसी विभिन्न पालिका स्तरीय छलफल र विभिन्न कार्यक्रमहरूको बारेमा योजना तर्जुमा समेत गरिएको छ। उक्त बैठकमा केन्द्रीय सदस्य उमा कोइराला, प्रदेश कमिटी सदस्य निर्मल रम्तेल र जिल्ला कमिटीका अध्यक्ष महेन्द्रदेव श्रेष्ठ लगायतको उपस्थिति भएको थियो।
पार्टी केन्द्रीय कमिटीका सहयोगका कमरेडहरू,
उक्त बैठक कार्यक्रममा केन्द्रीय सदस्य तथा क्षेत्र नम्बर 1 का इन्चार्ज कमरेड गणेश पहाडीको महत्त्वपूर्ण भनाई यस प्रकार रहेको छ।
प्रदेश सल्लाहकार सदस्य, जिल्ला कमिटीका अध्यक्ष, उपाध्यक्ष, उपसचिव, त्यसै गरी जिल्ला कमिटीका पूर्व सचिव, हाल जिल्ला कमिटी सदस्य सहायक कमरेड, जिल्ला कमिटीका सम्पूर्ण सदस्य कमरेडहरू र यो बैठकमा उपस्थित हुनुभएका पालिका कमिटीका पदाधिकारी लगायत अन्य सदस्य कमरेडहरू, जनसङ्गठनका प्रमुख कमरेडहरू, सब हार्दिक अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। पहिलो त उपस्थिति नै अलि आज कम थियो। यो अन्तिममा मैले बोल्ने बेलामा त कुर्सी पनि खाली देखिन्छ, भनेपछि अब धेरै समय लिएर बोल्नुको त्यति अर्थ छैन। तर ती कुर्सी खाली भए पनि कमिटीका मुख्य मान्छेहरूले बैठक बस्दै हुनुहुन्छ, केही कुरा भन्नै पर्ने आवश्यकता फेरि ठानेको छु मैले। बनाउनु पर्ने योजना, गर्नुपर्ने कामको सन्दर्भमा चाहिँ केही कुरा राख्नै पर्नेछ। त्यसो भएको हुनाले म छोटकरीमै केही कुराहरू राख्ने अनुमति मागिरहेको छु। पहिलो त यो बैठक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तिममै भए पनि बैठकमा हामीले खास गरिकन तिन चारवटा कुराहरूलाई मुख्य ध्यान दिए हुन्छ बैठक बस्दाखेरि। एउटा, हामीले विगतका कामहरू र दिएको जिम्मेवारी अनुसार के कस्तो काम भयो भनेर त्यसको रिपोर्टिङ लिन्छौँ। अनि सङ्गठनात्मक क्षेत्रको काममा के गर्ने, पार्टीलाई अगाडि बढाउन, वैचारिक क्षेत्रको काममा के गर्ने, प्रचारात्मक क्षेत्रको काममा के गर्ने र अन्य विविध समस्याहरूको विषयमा पार्टी निर्माण हामीले कस्तो योजना बनाउने भन्ने विषयमा हामी अलिकता केन्द्रीकृत भएर योजनाहरू बनाउँछौँ। आजको यो बैठक अब दोस्रो बैठक भएको कारणले गर्दाखेरि मूलत हाम्रो कार्यविभाजनै भएको छैन, पालिका कमिटीका सदस्यहरूको कार्यविभाजनै भएको छैन। म रिपोर्टिङबाट कुरा गर्छु। रिपोर्टिङ लिँदाखेरि हाम्रो प्रचलन अनि पालिका कमिटीको अध्यक्षहरूबाट रिपोर्टिङ लिने, तर त्यो मात्र होइन, यो हाम्रो एउटा चलन जस्तो भइरहेको छ, तर त्यो होइन। आज पालिका कमिटीको यहाँ बैठक बसेको छ भने पालिका कमिटीको हरेक तपाईँ सदस्यहरूको कार्यविभाजन हुन्छ। आज त भएको छैन, तपाईँ अब सचिवालयले गर्दै हुनुहुन्छ। पालिका जुनसुकै कमिटीको पनि हरेक सदस्यहरूको कार्यविभाजन हुन्छ। त्यो आफ्नो कार्यमा के काम भयो उहाँले रिपोर्टिङ पेस गर्नुपर्छ अनिवार्य बैठकमा आउँदा। एउटा बैठकदेखि अर्को बैठकको बिचमा आफूलाई के जिम्मेवारी दिएको छ कमिटीले, त्यो बिचमा के काम गरियो त्यसको रिपोर्टिङ लिखित रूपमा आफ्नो कमिटीमा पेस गर्नुपर्छ, लिखित रूपमा। र कमिटीले कमिटीका सदस्यहरूको व्यक्तिगत फाइल तयार गर्नुपर्छ। हरेक कमिटीका सदस्यहरूको व्यक्तिगत फाइल तयार गर्नुपर्छ र उहाँहरूलाई दिएको कामको आधारमा, उहाँहरूले प्रस्तुत गरेको रिपोर्टिङको आधारमा त्यसको अनुगमन पनि गरेर अनि मूल्याङ्कन पनि गरेर राम्रो काम गरेरलाई पुरस्कृत पनि गर्नुपर्छ। हामी त्यसरी जान सक्यौँ भने मात्र काम गर्ने मान्छेहरूलाई एउटा उत्प्रेरणा हुन्छ र काम गर्नुपर्छ है भन्ने नगर्नेहरूलाई पनि तपाईँ घचघच्याउने, झकझक्याउने र काम गर्नतर्फ उत्प्रेरित गर्ने काम गर्छ। हामीले त्यसो गर्न सक्यौँ भने मात्र चाहिँ हामीले व्यवस्थित ढङ्गले हाम्रा कमिटीहरू चल्छन् त्यस पछाडि। तर यो अहिले आम रूपमा यो गर्नुपर्ने, तर यो लगभग हटिसकेको छ। तर यसलाई हामीले स्थापित गर्नुपर्छ हाम्रो पार्टी कमिटीहरू चलाउनको लागि। त्यसो भएको हुनाले तपाईँहरूले अब कार्यविभाजन गर्दै हुनुहुन्छ, म त्यसमा जान्छु। तपाईँहरू सचिवालय बनाउनु भयो आज, त्यो सचिवालयको बैठकको मिति तपाईँहरूले तोकिसक्नुभयो। अब तपाईँहरू कार्यविभाजन गर्दै हुनुहुन्छ। तपाईँ कार्यविभाजन गर्दाखेरि पालिका कमिटीका सदस्यहरूलाई तपाईँहरू कार्यविभाजन भूगोलमा कहाँ हुन्छ भन्नुहोस् त? कहाँ हुन्छ? टोलमा हुन्छ। जिल्ला कमिटी वडामा आइसकेपछि पालिका कमिटीका सदस्यहरूको भूगोलको कार्यविभाजन टोलमा हुन्छ।
तपाईँ पर्सि सचिवालयको बैठक बस्दै हुनुहुन्छ, अब तपाईँ कसरी कार्यविधान गर्नुहुन्छ ल भन्नु त? टोलमा के हेरिदिनुहुन्छ, के छ योजना? हाम्रो टोल कमिटीहरू कतिवटा बनेका छन्
बनाउँदै
अहिलेसम्म?
पुरानो त सबै छ।
पुरानो सबै छ, नयाँ बनाएको।
त्यसो हो भने कार्यविभाजन गर्न एउटा मापदण्ड बनाउनु पर्यो नि त। तपाईँ भोलि कार्यविभाजन गर्दै हुनुहुन्छ सदस्यहरूलाई, त्यसैले कार्यविभाजन गर्नको लागि तपाईँको टोलको जिम्मेवारी दिनको लागि के गर्नुहोस् भनेदेखि हाम्रा हिजोका साबिकका 7वटा गाविस हुने, हरेक गाविसको एउटा वडा छ अहिले। हरेक हिजोका गाविसमा 9वटा वडाहरू थिए। त्यसकारण चाहिँ न्यूनतम हिजोको साबिक वडाहरू नि एउटा गाविसको एउटा वडामा एउटा टोल कमिटी न्यूनतम बन्ने गरी चाहिँ तपाईँ कार्यविभाजन गर्नुहोस्। 63वटा टोल कमिटी अनिवार्य त्यो चाहिँ न्यूनतम। त्योभन्दा बढी हिजोका एउटा वडामा टोलै पछि टोल कमिटी बनाउन सक्यो पार्टीका, सक्नुहुन्छ भने, आवश्यकता छ भने हिजोको अहिलेको वडा होइन है मैले कुरा, हिजोको वडामा पनि तपाईँले टोल टोलमा बनाउन सक्नुहुने भयो। तर यदि त्यो छैन भने पनि एउटा चाहिँ कम्तीमा एउटा वडामा कम्तीमा एउटा टोल कमिटी बन्ने गरी 63जना सदस्यहरूलाई 63वटा टोलको तपाईँ जिम्मा दिनुहोस् पर्सिको कार्यविभाजनलाई। र यदि टोल कमिटी बनेको छ, त्यहाँ हिजो टोल कमिटी बनेको छ भने त्यसको बैठक राख्नुहुन्छ, त्यसलाई परिचालन गर्नुहुन्छ। त्यहाँ टोल कमिटी बनेको छ भने टोल कमिटी बनाउने जिम्मा पनि उहाँकै हो। त्यहाँ टोल कमिटी बनेको छैन भने त्यहाँ टोल कमिटी गठन गर्ने त्यो पनि जिम्मेवारी उहाँको हो। यसरी हामीले जिम्मेवारी तोकेर जान सक्यौँ भने, परिभाषित जिम्मेवारी यसरी तोकेर जान सक्यौँ भने मलाई लाग्छ 63वटै वडामा टोल कमिटी अनिवार्य बन्छ। किनभने एउटा टोलको जिम्मा दिएको छ, बनेको छ भने त्यसलाई परिचालन गर्ने, नबनेको छ भने बनाउने। भनेपछि 63 वटामा कम्तीमा 63वटा चाहिँ टोल कमिटी त बन्ने भयो नि। त्यस कारण त्यो खालको चाहिँ तपाईँहरूले कार्यविभाजन गरेर जानुहोस् भन्ने मलाई लाग्छ। अब अरू त जनसङ्गठनहरूको जिम्मेवारी दिने, अरू जिम्मेवारी दिने, त्यो हिजोको अनुसार जिम्मेवारी हामी दिइहाल्छौँ। त्यस कारण त्यो गर्नु होला भन्ने मलाई लाग्छ। अर्को जस्तो सदस्यताको सन्दर्भमा जस्तो साङ्गठनिक कामकै छ, अहिले अलिअलि अब थपिएको पनि होला, अस्ति नै बिचमा 18,000 कति थियो,
1100 चाहिने छ हामीलाई।
भनेपछि 1100 हाम्रो पार्टी सदस्य हामीलाई चाहिन्छ। आजका दिनमा हाम्रो नवीकरण पार्टी सदस्य 461 छ। हामीले 3 गुणा पार्टी सदस्यता न्यूनतम बनाउनु पर्छ। न्यूनतम पुर्याउनको लागि पनि अझै 3 गुणा पार्टी सदस्य हामीले बनाउनु पर्नेछ। त्यसो भएको हुनाले नयाँ पार्टी सदस्यता विस्तारको सन्दर्भमा तपाईँहरूले योजना बनाएर लाग्नुहोला। यो अत्यन्तै महत्त्वपूर्ण काम छ। 6% त न्यूनतम भने त्यो पुर्याउनै पर्छ। अब अर्को जनसङ्गठनहरूको सन्दर्भमा वडामा हाम्रो चाहिँ पार्टीका जनसङ्गठनहरू कति बनेका छन्? महत्त्व सबै जनसङ्गठनहरू बन्न सक्दैनन् होइन, तर महत्त्वपूर्ण जनसङ्गठनहरू अनिवार्य रूपमा बनाउनै पर्छ। किसानको बन्छ हाम्रो सबै ठाउँमा, किसानको सङ्गठन नबन्ने ठाउँ कहीँ छ, महिलाको नबन्ने कहीँ पनि छैन हाम्रो, होइन, युवाको नबन्ने कहीँ पनि छैन। अब कहीँ विद्यार्थीहरूको बन्ला, कहीँ अब अरूको चाहिँ, तर तपाईँको चाहिँ कहीँ मजदुरको बन्ला, कहीँ नबन्ला। अरू विभिन्न जनसङ्गठनहरू जस्तो यहाँ चाहिँ अब चाहिँ मुक्ति समाज लगायत बन्न सक्ने जनसङ्गठनहरू चाहिँ जनजाति यी जनसङ्गठन जति जनसङ्गठनहरू चाहिँ हामीले चाहिँ निर्माण गर्न सक्छौँ ती जनसङ्गठनहरू चाहिँ निर्माण गर्ने योजना बनाएर तपाईँहरू लाग्नुहोला। अर्को कुरो भनेको पार्टी प्रवेशको कामलाई पार्टी केन्द्रले बनाएका योजनाहरूमा चाहिँ पार्टी प्रवेशको कामलाई पनि अत्यन्तै महत्त्वपूर्ण कामको रूपमा राखेको छ। त्यसो भएको हुनाले हाम्रो पार्टीमा प्रवेश गराउनको लागि अन्य पार्टीका मान्छेहरू हाम्रो पार्टीमा प्रवेश गराउन।
विभिन्न पार्टीका मान्छेहरूलाई प्रवेश गराउने एउटा कमिटी बनाउने र उक्त कमिटीले पार्टी प्रवेश गराउने वातावरण सिर्जना गर्नुपर्नेछ भन्ने कुराको निर्देशन समेत प्रमुख अतिथिले राख्नुभएको थियो। नेकपा एमाले गाेलन्जाेर गाउँपालिका कमिटीको पूर्ण बैठक यसैगरी विभिन्न विषयवस्तुसँग केन्द्रित रहेर छलफल गरिएको छ। यो भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै सम्पूर्ण महानुभावहरूलाई नमस्कार व्यक्त गर्दछु।